मणिमुकुन्द फिल्म प्रोडक्सन प्राली प्रस्तुत गर्दछ सन्देशमूलक टेलिसिरियल।
भत्किएर बिग्रिसक्यो देशको रीतिथिति।
भ्रष्टाचारले जरा गाड्यो बढ्यो विसङ्गति।
अफिस गयो पैसा बिना कामै केही बन्दैन।
नेता उस्तै जनतालाई मान्छे नि गन्दैन।
तल माथि माथि तल जता हेऱ्यो उस्तै।
तल माथि माथि तल जता हेऱ्यो उस्तै।
महँगीले जनताको ढाड सेक्यो मस्तै। जे जे देख्छौ त्यही त्यही भन्छौ जस्ताको तस्तै।
जे जे देख्छौ त्यही त्यही भन्छौ जस्ताको तस्तै।
जस्ताको तस्तै।
जस्ताको तस्तै।
जस्ताको तस्तै।
जस्ताको तस्तै।
फोन पो बज्छ, कता बज्छ फोन पो कति आइरहेछ। फोन ल्याएपछि फोन आएको आइ आएको आइछ, कसले फोन गर्छ? हेलो हेलो
हेलो बाबा, ढोक गरेँ।
ल ल बाबु, ढोक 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 ढोक, आशीर्वाद छ, भाग्यमानी भएस्।
अँ बाबा, भाग्यमानी त हुने हो। अब घरमा एक्लै भएपछि भाग्यमानी त कसरी हुने हो र? मलाई भाग्यमानी देख्न चाहनुहुन्छ भने माइतमा गएको फुलमतीलाई फकाएर ल्याउन पर्यो बा, जसरी भए पनि। के उपाय गरेर फुलमतीलाई ल्याउने हो तपाईँले नै विचार गर्नु बा। यतै सहरतिर आउनु बुवा, फुलमतीलाई पनि ल्याउन हुने अनि सहरतिर घुम्न पनि पाइने, दुइटै काम हुन्छ बुवा। म हजुरलाई सबै सहर घुमाएर देखाइदिन्छु नि बुवा।
ल ल बाबु, म आएँ, फोन राख फोन राख।
ल हस् बुवा, ल राखेँ त है। ल हस्।
ए अब बाबुले छोराले बोलाएछ, सहरतिर बजार देख्न पनि हो नि, छोराको काम पनि हो नि, जान पर्यो। कता मेरो कपडा, एक जोडा कपडा त लान पर्यो, कता छ?
ए बा त आउनुभएछ, बाले मेरो कुरा चाहिँ बुझ्नु भएकै हो। ए ए बा, बा त आउनुभएछ। ल ठिक गर्नुभयो।
आएँ बाबु, आएँ।
ल हिँड्नुहोस्, बस्नु।
कता थकै लाग्छ बाबु?
अँ थकै लाएर।
हेर बाबु, त एउटा मात्रै छोरो, बाबा आउँछु भनेर भनिहालिस्, मलाई पनि असर लाग्यो, म त दौडेर आइहालेँ म।
ल बा, हजुर आउनुभयो, धेरै ठिक गर्नुभयो। अब मैले बजारहरू सर घुमाउँछु। मेन कुरा चाहिँ त्यो फुलमतीलाई जसरी हुन्छ हजुरले फकाएर घर ल्याउनु पर्यो बा।
नआत्तिने, तेरो बाबु हो नि म तेरो लागि जे भएर गर्नु म ट्रिक लगाएर के उपाय लगाएर मैले सबै ठिक लगाउँछु। त्यो बुहारीलाई फुलमतीलाई मैले घर ल्याउने बनाउँछु।
ल जाऊँ बा, अब बजारहरू यसो घुम्न पर्यो।
ल हुन्छ बाबु, ले ले झोला झोला मैले बोक्छु, तैँले चाहिँ के दुःख पाउँछ।
म बोक्छु नि बा। ल बा।
ल। हो, यो बटौलीको बजार, बटौलीको सहर, मलाई के को डर। अಯ್यो बाबु, ए बाबु, यो लौरो समात्त, यो झोला पनि समात्त।
के भयो बा? के भयो?
कुरा पर्खिन पर्खिन।
के भयो?
अಯ್यो बाबु, अಯ್यो अಯ್यो।
के भयो बा?
अಯ್यो भाइ, यसो पिसाब फेर्न आयो बाबु, साह्रै अत्या।
ए यहाँ मिल्दैन बा,
म यसो ठुस्स बस्छु, उता तैँले मान्छे हेर्दा।
गाउँ होइन नि बा, यहाँ मिल्दैन के, अलि पर गएपछि मिल्छ।
कहाँ कहाँ जान्छ? त्यसले झोला, त्यसले झोला यहाँ हुन्न।
हिँड्नु न, यहाँ हुँदैन बा।
ए पानी खान पनि छैन यहाँ, मुत्न पनि छैन। ए बाबु हेर्दा त्यहाँ यसो झाँगो हेर्दा।
कहाँ?
अरे
यहाँ मिल्दैन के बा?
मलाई साह्रै अत्यायो कि हिँड त बाबु।
मिल्दैन के बा, मिल्दैन, यस्तोमा हुन्न के, यो बटौली बजार हो नि, हुँदैन के बा, अरूले देख्यो भने के भन्छन्?
कहाँ हुन्छ यसो यसो झ्याङ्कटमा मिल्ला नि बाबु। कस्तो रहेछ यो, मलाई सकिन लौ न, म त सकिनँ क्या। ए बाबु यो फेरि समात मलाई साह्रै।
हुँदैन के बा, पर मैले भन्छु के एक ठाउँमा बा, त्यसो नगर्नु न, हुँदैन के,
म तैँले भनेको मानिनँ, मैले बसेँ है।
यो मिल्दैन के बा, यहाँ मिल्दैन, बटौली बजार हो, यहाँ मिल्दैन के बा।
बटौली बजार यहाँ पिसाब फेर्न नपाउने। मैले उहाँ गाउँबाट चाहिँ यत्रो सहरमा आएँ, यत्रो टाढा आएँ, म पिसाब फेर्न आएको म मर्ने यहीँ।
त्यो मिल्छ के, यहाँ छुट्टै हुन्छ, गाउँ अर्कै हो, यो बजार अर्कै हो।
उफ है छ बटौली जाने बुझेँ मैले बाबु।
ल हेर्नुहोस्,
है नि बाबु। ए बाबु मलाई चाहिँ साह्रै भयो, खामाको आडा यस्तै आडा आउँछु मैले त यसो तैँले यहाँ यसो छेकेर बस्छ बाबु।
हुँदैन के बा, हुँदैन के, अब अहिले आउँछ के एकछिनमा, होइन के अहिले अब आइपुग्न लाग्यो के,
पर्खि त
के हो बा, के भयो,
आइपुग्न।
पर्खि त।
हजुर
के भयो?
लौ न बाबु, मलाई पिसाबले साह्रै चापे, म त मर्ने भएँ।
यहाँ त हुन्न नि, कहाँ यहाँ हुन्न,
यहाँ हुन्न के बा।
मेरो यो भुँडी पट्टै फुट्ने भयो बाबु।
हुन्न, यहाँ हुन्न, मेरो घरभित्र हालौँ ल, हिँड्नुहोस्, आउनुहोस्।
दिन्छ पिसाब पनि जान्छ दिन्छ र ल समाउ समाउ मलाई लैजाऊ, तिम्रो घर चिनाएको मलाई लैजाऊ।
हजुर हजुर, हवस् हवस् हवस्।
ल लट्ठी ल्याउनु, लट्ठी ल्याउनुहोस् ल बा, लट्ठी ल्याउनु ल।
ल भित्र जानुहोस्, हो पछाडि जानुहोस्।
साह्रै भयो बाबु, साह्रै भयो।
हवस् हवस्, ल भित्र जानुहोस् है बा।
ल हजुरले ठिक गर्नुभयो, बालाई चाहिँ अब अलि समस्या परेछ, पहाडको मान्छे यस्तै हो।
हवस् हजुर हजुर हजुर, त्यस्तै हो। अब त कहिले त यसो गर्नै पऱ्यो नि त, अब त्यो अब सहर बजारमा त हुन्न सहिलो।
ल बाबु तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले मनले चिताएकै पुगोस्।
हवस् हवस्,
हेर बाबु, यत्रो ठुलो बटौलीको सहर, नेपालकै उत्कृष्ट मानिएको सहरमा हामी यस्तै बटुवालाई ठाउँ ठाउँमा दिसा पिसाब गर्ने ठाउँ छैन।
हजुर हजुर हजुर, छैन,
पिसाब फेरि भुँडी चाहिँ फुट्छ जस्तो पनि भइसक्यो।
हजुर
तर तपाईँले धेरै धर्म गर्नुभयो। यो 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 बटौलीमा तिमीहरू सबैले मिलेर बाबु भन्नुपर्छ, यहाँ प्रत्येक ठाउँ ठाउँमा सबैले दिसा पिसाब गर्न मिल्ने ठाउँ खाले ठाउँ उचित ठाउँ हेरेर टोइलेट चौकी बनाउनलाई तपाईँले भन्नुपर्छ बाबु।
हवस् हवस्, होइन केही छैन। हजुर हजुर हवस् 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 हवस्
यो चाहिँ मेरो कामना यही छ। यहाँ छिटोभन्दा छिटो यो
ल ल ल दाइ धन्यवाद है दाइ।
हवस् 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 धन्यवाद।
महानगरपालिकाले बनाओस्, मेरो त्यति कामना छ बाबु।
हवस् हवस्
तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले चिताएकै पुगोस् भयो। म लागेँ बाटो छोरालाई भेट्न।
हवस् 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 हवस्।
ल हस् बा, थकाइ पनि लाग्यो, धेरै धेरै घुमियो होइन, अब भोलि भोलि घुमौँला, एकचोटि फुलमती कहाँ जानु पऱ्यो के?
है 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 घुम्यो हो त नि, हो त नि बाबु, त्यही काममा म आएको यहाँ, त्यो काममा जानुपर्छ। अनि भर्खर त्यहाँ पिसाब पिसाब फेरियो, पेट त खाली भयो, यसो तलतिर झर नि मास्तिर भएर नि गर्नु पऱ्यो। ले नि त 20 रुपियाँले
के को लागि बा 20 रुपियाँ?
के को लागि हुने बाबु? त्यो बिजुली पनि टन्न भएर जानु पऱ्यो, अलिक बलियो भएर जानु पर्यो नि त ससुरालीका जाँदाखेरि भनेर।
कहाँ ससुराली जाँदा पनि रक्सी खाएर जान्छन् र, बाहुन भएर नि त्यस्तो कुरा गर्ने, हिँड्नुहोस्।
हेर बाबु, मगरहरूले बिहानदेखि बेलुकासम्म सब टन्न रक्सी खाएर बस्छन्। तिमीहरूले अस्ति नै गएर जस्तो लट्ठी खायो नि त्यस्तै लट्ठी खानु पर्छ भनेर रक्सी खाएर जाऊँ भनेर भनेको के बाबु। दुई चार लट्ठी यदि हाने हाल्यो भने सहन सक्नु पऱ्यो, हान्न पऱ्यो भने जोस आउनु पऱ्यो नि बाबु। त्यही भएर नखाइ हुन्न बाबु। 20 रुपियाँको बिजुली पानी खाएर जाने हो। ल हिँड जाऊँ, हिँड आइज।
ए बा पनि हिँड्नुहोस्,
ए नगर, तिमीहरूसित जाँदाखेरि बिजुली पानी नखाइकन त हिम्मत कहाँ आउँछ र? ले 20 रुपियाँले दिने दिने भए दिने, नत्र म त पछाडिबाट फर्केँ।
अब त्यस्तो गर्दैनन् के बा? होइन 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 बा, होइन, हिँड्नुहोस् दिन्छु।
ले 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 छिटो ले। ए साउनी, बाहिर आउने
केलाई हो बाजे?
ल्याउ न मलाई यसो एक गिलास बिजुली पानी दिनु पऱ्यो।
ल लाउनु।
साउनी, यसो खुर्सानी सुर्सानी प्याज लसुनको एक टुक्रा भए ल्याउनु न यसो खाऊँ। ए नभए यसो नुन भए पनि हुन्छ, एक फाँक नुन दिनुहोस्, एक फाँक यसो नुन, यति नुन पनि दिनुहोस्।
भयो साहुनी, ल साह्रै मिठो रहेछ। 3 पानी हो कि 5 पानी हो?
3 पानी हो नि बाजे।
धन्यवाद, म लागेँ।
हस् हस्।
आयो यो झोला बोकेर बटौलीको बजाएर मान्छे हराएर मान्छे। अयो बाबु पनि खायो खायो के भयो खायो?
ल
ए
बौला हो क्या बात? ए
त आफै बौलाइस, म बुढोलाई धोका दिइस्, अझ मलाई बौलायो भन्छस्? हँ, तँलाई
के हो त्यहाँ? मैले अघि नै नखाऊ भने होइन?
तेरो पनि घरमा फुर्ती मात्रै रहेछ हेर, ढुङ्गो उठाइसकेपछि हान्न सक्नु पर्दैन। तेरो पनि सोसालीमा गएर यस्तै गऱ्यो भने कतिको सक्सेस भन्ने विचार पो गरेँ मैले। तँ त लुटे रहेछ, लुटे हेर हेर, त्यही भएर पो तेरो स्वास्नी पनि तँलाई प्यात्तै छोडेर गएकी रहेछ हेर।
बुढाले दिमाग चाहिँ लाउने हो के? अहिले यहाँ मारुम्ला चाहिँ गरे, अब त्यहाँ के गर्दो रहेछ नि हेरौँ। ल ल हिँड्नुहोस् जा। यही हो घर।
ए यही हो घर? ल ल ठिक छ, तैँले यहाँबाट मर्छ, यिनीहरूलाई दुःख नदिई हुन्न। त हो त्यो रुखमा गएर बस, म ऊ त्यो ढोकामा गएर बस्छु लुकेर। अनि तैँले जब भित्र जान्छन् अनि तैँले सिटी बजा, अनि यिनीहरूलाई त्यही सिटी बजाएर मैले भनेअनुसार भित्र र बाहिर, भित्र र बाहिर, बाहिर र भित्र बनाएको बनाएर तिनीहरूलाई दिक्क बनाएर चाहिँ लिएर जानुपर्छ।
दादा बाबु त्यहाँ फोहोरको गाडी आएछ, ल फोहोर फाल्दै त।
ए छैन त्यसै। होइन, कसले झुकाइरहेछ? दुःख मात्रै दिन्छ, कसले हो? ए बा, आएको छैन गाडी साडी।
हेर त फेरि बजायो सिटी।
ए बा, आफै जानुहोस्, कसले दुःख मात्रै दिइरहेछ।
हे त पनि ल म हेर्छु गर आफै। कहीँ छैन त खै। होइन के भइरहेछ यहाँ? यो पिचासको खेल हो कि के हो यो? भूतसुत लाग्न लाग्यो क्या? खालि सिटी बजाछ, मान्छे छैन केही पनि। के हुन खोजेछ? यस्तो
होइन बा, के भयो? कुल देउता रिसायो कि कतै? यो त यस्तो त हुन्थेन त पहिला त।
ठिकै भनिस् त, खालि सिटी हानेको हानै छ, मान्छे कोही छैन। एकचोटि कुलदेवतालाई पूजा गरौँ न, कतै कुलदेवताहरू रिसाएर पो हो कि। ए कुलदेवता, नागदेवता, झागदेवता, पितृदेवता, अब मेरो घरमा के हुन खोजेछ यस्तो अनिष्ट, अब यो तुरन्त समाधान गरिदिनु होला। आइन्दा यस्तो नहोस्। खै के हुन राख्यो? तपाईँहरू रिसाएको भए खुसी हुनुहोला, केही कमी कमजोरी भएको भए क्षमा दिनुहोला। हे प्रभु, हामीलाई किन यसरी दुःख दिनुहुन्छ? हाम्रो के कमजोरी छ बरु भन्नु पर्यो, नत्र भने दुःख दिन भएन प्रभु।
के गल्ती भयो बरु जे भन्नुहुन्छ त्यही गर्न तयार छौँ प्रभु।
हो, तिमीहरूले ठुलो गल्ती गर्यौ, नगर्नु गल्ती गर्यौ, तिमीहरू सुध्रिनुपर्छ।
के गल्ती भयो भन प्रभु, यसरी दुःख नदेऊ।
अझ के बिगारे भन्छौ? तिमीहरूले आफ्नै छोरीको घरबार बिगार्यौ। त्यो गल्ती बताउन मान्छे आउँदैछन्, ती मान्छेलाई केही नगर्ने भए ती मान्छेलाई म पठाइदिन्छु, नत्र भने सधैँ यस्तै हो।
होइन प्रभु, हामी केही गर्दैनौँ, बरु पठाइदिनु छिटो।
पठाउने होइन, म आफै आउँछु। म आएको छु, म आएँ। ल है बाबा, नमस्कार है। नमस्कार
नमस्कार हजुर, नमस्कार।
ल ल बसौँ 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 अब।
होइन, तपाईँले यत्रो नाटक किन गर्न परेको थियो र?
म एक्लै जाँदाखेरि पहिले जस्तै मेरो ढाड भाँच्छन् कि भनेर मलाई छोराले फोन गर्यो। फेरि म पनि आएँ, मेरो पनि ढाड भाँच्छन् कि भन्ने डरले मैले यो सबै नाटक गरेको हजुर।
ए, सम्धिज्यू पो आउनुभयो रहेछ। अब यसो नमस्कार त गर्नु पर्यो।
नमस्कार।
अनि सम्धिज्यू, तपाईँ एक्लै आउनुभयो कि ज्वाइँसाब पनि आउनुभएको छ?
ए, ऊ पनि आएछ। ए बाबु आइज आइज, ओर्ली आइज, अब आइज।
ल छोरा, हाम्रो त जातले पाएको ज्वाइँ सम्धि आउनुभएछ, उहाँहरूलाई यसो गर्न पर्यो। जा त लिएर आ त, सत्कार त गर्न पर्यो नि।
कुन लिम्बा?
ऊ त्यहाँ पारी दिदीकोमा गएर लिएर आ न।
हस्।
ल ज्वाइँ साहब, तपाईँ बस्नुहोस् यहाँ।
छोरो कसको?
लौ त सम्धि, कुरो के हो अब यसो अगाडि बढाउन त।
अब त यो चाहिँ सुध्रिसक्यो, म त सरकारी कर्मचारी भइसकेँ, अब कति त नदिलान् अनि जाउँ त बा भन्यो यसले, अनि म यहाँसम्म आएँ। तपाईँको छोरी मेरो बुहारीको हात माग्न आएको हजुर, हजुरले कृपा गरेर दिइदिनु पऱ्यो हजुर।
ढिला भइसक्यो सम्धिज्यू, ढिला, अब त हुँदैन।
कहाँ पा ढिला हुने सम्झिज्यू? टाइम मेरो मोबाइलमा त बल्ल 12 बजे के को ढिला हुने र?
12 बजेको ढिला होइन सम्धिज्यू, छोरीलाई त हिजो राति नै अर्कैले टप्काइसक्यो। पहिले फोन गर्न पर्दैन र मलाई?
यी ल श्रीमतीको हात हेर्नु सम्झिजी, होइन बुबु सम्झिज्यू, अर्काले स्वास्नी यसकै स्वास्नी टप्काएको ठिकै भएछ। यो पनि कहाँ सक्कली पराइदियो, यो पनि त नक्कली पराइदियो नि हेर्नुहोस्।
फटाका सन्तानहरू, छोरो मात्र फटा हो कि भनेको बाउ पनि त्यस्तै रहेछ। ठिकै भयो, आउनु त आइहाल्नु भयो भुप्पू सम्धिज्यू, छोरी नभए पनि हात चाहिँ मिलाएर जानु न।
हस्, हात मिलाइयो। अब राम्रो तपाईँको लागि राम्रो होस्, हामी लाग्यो।
यत्रो लीला गरेँ, गाउँबाट बाला बोलाएर लिएर आएँ, मेरो ट्रिटमेन्ट फलपै खायो, कामै लागेन।
बरु पल्लो घरे ठुल्दाइले पनि पाठो चाहिएको छ जाने हो भन्थे, तिनलाई पनि लिएर जाऊँ न, सबैजनालाई चाहिएको भए जाउँ न। उठ्नुहोस् दिपकजी, जाउँ पदम सर।
हुन्छ। ल पण्डितजी, हामी बिदा भइयो, नमस्कार।
ल ल अब अहिले हामी पाठो लाग्यो।
ल जाउँ।
पण्डितजी।
ल ल।
एकटा रोक,
के भयो र?
हामी कहाँ हिँडेको?
खसी भन्नु।
खसी ल त्यहाँ गोर्ले खोसी छ, हेर ल हेर।
गोर्ले रहेछ, ठुल्ठुलो छ।
ल जाम त सोधौँ
हेरौँ न।
कता?
ऊ यहाँ यहाँ।
ए ल ल ल
हो ठिक छ, ठिक छ। ल
गोर्ले खोसी घर
गजबको रहेछ नि त।
ओ खसी त बहुत राम्रो राम्रो छ नि। खसी त बहुत राम्रो रहेछ।
ओहो,
आइज।
गजबको छ।
गोर्ले रहेछ, गोर्ले।
ए
ए बाबु झार्ने कति झार्ने छ मैले हेर्छु यहाँ तल झार्दा बाबु, यो तल झार त,
गजब छ। ले ल बा, ल बा, ल बा, ल ल ल बा, ल आइजा बा।
ए तल झार। केटाहरूले एउटा बोका झार्न खसी झार्न सक्दैन।
ए सकिन्छ बा, सकिन्छ।
यो लौ समात बाबु, म यसो उचाल्छु।
ल ए बुढो मान्छे, ए हाल्ला हाल्ला बा, हान्यो बालाई, बुढो मान्छेलाई।
यो राम्रो छ बा। हाल्ला बा, यो राम्रो छ।
सेउलो एकपालि बिदा गरौँ ल।
खसी यो राम्रो। ल उचालेर हेर्नुहोस् त।
1 2
ए गुल्टे गुल्टे बा, अब गुल्टे। ल ल सके।
ए बा, यो उचालेर हेर त।
ठ्याक्कै 25 झार्ने छ ल।
यो कति धार्ने छ यो?
छोरो हुँदा हुँदै बाले
ल।
होइन, के को हल्ला गरिरहने यहाँ अर्का घरमा आएर? अरे
यही पर्ख, यो पनि उचाल्न पर्यो एक।
खसी छोपेर लिएर आएछन्, के हो?
यही पर्ख, यो पनि उचाल्न पर्यो एक पर्ख बाबु, कति झार्ने रहेछ मैले
उचाल्नुहोस् त बा।
जानो जाला बुढेसकालमा।
यो मान्दैन मान्दैन।
बा ल ल अब गुल्टे, अब गुल्टे बा, गुल्टे गुल्टे, हानो हानो बालाई।
ल उचालेर हेर त बा।
होइन, को तपाईँहरू यसरी अर्काको घरको बोका निकालेर केटाकेटी यस्तो खेलेर लाज शरम लाग्दैन क्या?
हामी खसी किन्न आएको, खसी किन्न। के केटाकेटी त्यो यो त केटाकेटीले लाने कि बुढाले लाने भयो खसी यो?
यसै नरिसाउनुहोस् न दाइ, हामी दसैँको लागि खसी किन्न भनेर आएको, यहाँ खसी रहेछ तपाईँको गोठमा, त्यही भएर हामीले खसी हेरेको। भन्नुहोस् न कति हो तपाईँको खसीको मूल्य?
होइन, कोठामा छ भन्दैमा आएर फुकाल्ने निकाल्ने बेच्ने हो कि होइन, आफ्नो लागि ल्याएको हो कि सोच्नु विचार गर्नु पर्दैन?
हजुरले भनेको कुरा ठिकै हो। अब हामीले बोका खोज्दै आएको थियौँ, पल्तिर घर सोधेको, ऊ त्यहाँ पल्तिरपट्टि दुईवटा बोका छन्, बेच्नुहुन्छ भन्नुभयो, अनि आएर बोका हेरेका। बरु हजुर नरिसाउनुहोस्, यिनको दाम कति हो बरु एकपालि दाम गरौँ।
ए त्यसो पो, तपाईँहरू खसी किन्नै आएको कि सोध्न मात्र हो?
नकिने चाहिँ भए यस्तो बुढो मान्छे तिम्रो कोठा कोठा पसेर खसी छाम्दै हिँड्छौ?
होइन, नरिसाउनुहोस् न बुवा, तैपनि तपाईँहरू किन्न आएको हो कि होइन भनेर सोधेको मात्रै हो। अब तपाईँ बुढो मान्छे आउनुभयो रहेछ, खास त अब बेच्नै भनेर राखेको हो, मिलाएर लैजानु नि त।
बेच्ने चाहिँ भए भन नि त यसको भाउ कति हो, मिलाएर भन त मैले लिएर जान्छु।
अब यसैको दाजुभाइलाई अलि अस्ति 30,000मा बिक्री गरेको हो। अब तपाईँ बुढो मान्छे, सबै साथीभाइहरू आउनुभयो रहेछ, 25,000 दिनु नि त।
25,000? हाम्रो पालामा त एक बिघा खेत आउँथ्यो, म त 25,000 भन्दा
ए बा धल्ला
ए
पानी पानी पानी
पानी पानी पानी पानी
ए जाऊ
रुमाल निकाल्नु न।
पानी
बा ए बा
पानी।
के गरे अब
जमानाका बुढा 25,000मा खेत किनेका।
लौ न नि, ए बाले त दसैँ पनि मान्न नदिने हो कि क्या हो? बा
बा चित्त भएका बुढा
बा के गर्ने होला? बा
ल्याइ बासो भयो।
बा बा अहिलेको दसैँ पनि मान्न पाउने भइएन, अब के गर्ने होला?
नाति नाति केही हुन्न बाबु, नाति
के गर्ने होला?
पुरानो सोच भएका बुढा अहिलेको खसीको दाम
25,000 सुन्ने बित्तिकै यसले गर्दा हो के? यसलाई मैले छोड्दिनँ के रे, यसलाई मैले छोड्दै छोड्दिनँ। भर्खर प्रहरी कहाँ लान्छु तँलाई, त्यत्रो महँगो पैसा भनेर अनि मेरो बाला अहिले बेहोस हुने पार्ने, तँलाई म ज्यान मारा मुद्दामा हाल्छु, म छोड्दै छोड्दिनँ, भर्खरै जान्छु प्रहरी।
त्यही त।
होइन होइन भाइ, होइन भाइ, त्यसो नगर्नुहोस्, बरु खसी फ्रीमा लैजानुहोस् बा, मलाई पैसा चाहिन्न।
पक्का हो?
हो हो भाइ हो, बरु लैजाऊ, बालाई पनि उठाऊ, खसी पनि लैजाऊ, मलाई केही चाहिएन। आज यो के आइलायो यो दसैँको बेला, है लैजाऊ भाइ, लैजाऊ लैजाऊ।
ल प्रसाद खसी डोडो।
बा ए बा खसी ल्याए नि।
ए बा ए बा उठ।
बा खसी ल्याए।
खसी आयो,
ए
खसी
खसी आयो,
खसी ल्याए बा।
बाबु खसी ल्याइस्?
खसी ल्याए बा।
कहाँबाट ल्याइस् बाबु? कसरी ल्याइस्?
त्यहीँबाट ल्याएँ नि बा, त्यही पनि फ्रीमा।
बाबु कसरी ल्याइस् त फ्रीमा?
कसरी हुने नि बा, ट्रिक चाहिन्छ के, ट्रिक लगाएर ल्याएँ।
ए तेरा टिरिक, तँलाई रोक, अहिले रोक, पख तँलाई।
जाम बा खसी लिएर।
पहिले भयो 30,000 फ्रीमा, अहिले पायो खसी त फ्रीमा।
तेरा टिरिक, तेरीमा खटक, मलाई ज्यानमारामा हाल्छु भन्ने, ज्यानमारामा त तिमीहरूलाई पाल्छु साला लुटेराहरू। अब तिमीहरूलाई ठग मुद्दा नहालिकन मैले छोड्छु साला लुटेराहरू।
ए उता।